5,000ले फरक परेको थियो, त्यसपछि 22,000 मत मात्र गर्न बाँकी थियो भनेपछि त्यो रिकभर गरेर त्यसलाई टप्नु भनेको त 5,000 भनेको त ठुलो मत हो नि त होइन।
धेरै धेरै धेरै।
त्यो भए त देशैभरि चाहिँ अब जति पनि शुभेच्छुक हुनुहुन्छ ल अब यो गजुरेलको के हो भन्ने चाहिँ एउटा भइसकेको थियो। घरमा त्यस्तै, साथीभाइमा त्यस्तै, आफूलाई पनि अब म पनि पहिलोपल्ट चाहिँ चुनावी अभियानमा गएर अब कमलामाईमा यस्तो आउँछ भन्ने कुरा त थिएन त थियो, तर अब यो त घन्टी नै घन्टी होइन, घन्टी नै घन्टी है भनेपछि त्यो अवस्था भयो।
थिएन, सोचेको थिएन, धेरैले यो कुरो सोच्नु भएको थिएन। यो
जो त्यो 5
नगरपालिकाभित्र चाहिँ जस तपाईँलाई थाहा थियो कि आउँछ भन्ने चाहिँ, तर यो तरिकाले आउँछ भन्ने चाहिँ मलाई तपाईँलाई पनि त्यति गेस गर्नु भएको थिएन होला यो तरिकाले सबै वडामा।
मेरो चाहिँ सोच के थियो भन्दा हामी मरिनबाट यता आइरहँदा कमलामाई आइरहँदाखेरि 3,000देखि 3,500को चाहिँ डिफिसिटमा आउँछौँ, त्यति त कभर भइहाल्छ भन्ने थियो। 1,500 ज्यादाले हामी डिफिसिट भइदियौँ क्या।
धेरै धेरै।
त्यो हुँदाखेरि पनि मलाई चाहिँ हाम्रो नेकपाको राजन दाइसँग भेट भएको थियो। उहाँले चाहिँ 5,000ले हामी कभर गर्न सक्दैनौँ, नगरपालिकामा हाम्रो भोट छैन भनेर चाहिँ भन्नुभएको थियो उहाँले चाहिँ होइन। अब त्यही पनि आफूलाई त 5,000 डिफिसिट भनेर त धेरै हो, तर त्यसले गर्दाखेरि चुनाव चाहिँ रोचक बनाइदियो क्या, बुझ्नु भएन। आज त्यो नभएर हामी चाहिँ एउटै लयमा गयो भए त रोचक चाहिँ हुँदैन थियो क्या, चुनावको खास त्यो मतलब पनि हुँदैन थियो जस्तो लाग्थ्यो क्या मलाई चाहिँ।
त्यति हुँदैन। हुँदैन। This podcast is brought to you by MIT Education Center, Sindhuli.